नमस्कार, म टिकाराम लुम्बिनी भोइस.कमको इस्यु ब्रेकमा त्यति बेला यो गंगाहिटीमा झन्डै 100 मिटर, यो लास जलाउने ठाउँदेखि 100 मिटर तल खोला बगिरहेको छ र यहाँ यो देखिराख्नु भएको छ, यो चाहिँ लास जलाउने हो। यो एउटा समुदायले लास जलाउँछ र अर्को बिच सडकमा चाहिँ अर्को समुदायले लास जलाउने गरेको छ। र यो लास जलाउनेहरूले भन्ने गरेका छन् कि हामीलाई सांस्कृतिक अतिक्रमण भयो, हाम्रो धार्मिक स्वतन्त्रतामाथि हस्तक्षेप भयो, धार्मिक स्वतन्त्रता हनन भयो भन्ने कुरा गर्नुहुन्छ। र यहाँका स्थानीय बासिन्दाहरूले हाम्रो स्वतन्त्रता, हाम्रो पनि स्वतन्त्रता छ र हामीलाई पनि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। बाहिर लास जलाउँदै गर्दा परालका पुत्लाहरू, आगोको मुस्लो लगायत धुवाँ धुलो आउने भएका कारणले यहाँ सहज ढङ्गले बस्न सकिएको छैन भन्ने गरिराख्नु भएको छ। र आएका पाहुनाहरू समेत कस्तो ठाउँमा चाहिँ बस्यौ तिमीहरू भन्ने खालको पनि गुनासो आयो भन्ने किसिमका कुरा गर्नुभएको छ। र यस बिचमा यो गंगाहिटीको लास जलाउने ठाउँ यो दुई ठाउँमा जलाउने गरिन्छ। झन्डै 20 मिटरको फरकमा विभिन्न दुई समुदायका लासहरू जल्ने गरेका छन्। यहाँ ओम हस्पिटल पछाडि गंगाहिटी लागेको छ। यहाँ चाहिँ यो रोडमा पनि देखिराख्नु भएको छ, यो रोडमा चाहिँ मान्छे जलाउने गरेको छ र यहाँ यो समुदाय गृह हो भन्दा पनि हुन्छ। र यो वरिपरिको टोलवासीहरू चाहिँ आन्दोलित हुनुहुन्छ जति बेला यहाँ लास आउँछ र यो घरमा बस्न लायक हुँदैन भनेर उहाँहरूले बारम्बार यहाँको प्रशासन र यो लास जलाउने पक्षकासँग छलफल पनि गर्नुभयो भन्ने कुरा छ। तर यो निष्कर्षमा पुग्न सकेका छैन। र यो टोल सुधार समितिसँग आज थोरै केही कुरा सोध्दैछु यसको बारेमा। र यस बारेमा गंगाहिटी टोल सुधार समितिका कोषाध्यक्ष मिलन जोशी हुनुहुन्छ हाम्रो क्यामेराको फ्रेममा। यहाँको समस्या चाहिँ खास के छ?
अब यहाँको समस्या चाहिँ यहाँ घना बस्ती छ, त्यो घना बस्तीको बिचमा बाटोमा चाहिँ लास जलाउने गरिएको छ। यो चाहिँ यहाँ बस्तीमा चाहिँ ठुलो असर परेको छ, मानवीय असरदेखि लिएर मान्छेको घरमा बच्चाहरू सबैलाई असर परेको छ।
जस्तो यहाँनिर यो ओम हस्पिटलको पछाडिपट्टि यो घना बस्ती पछाडि चाहिँ बिचमा लास जलाउने गरिएको छ। तर उनीहरूको कुरा के छ भने हाम्रो यो परम्परादेखि चल्दै आएको हो, हामीले चाहिँ पहिलेदेखि लास जलाउँदै आएको ठाउँ हो, तर यो बस्ती चाहिँ पछाडि बसेको हो, त्यही भएर हाम्रो चाहिँ संस्कार संस्कृतिलाई उहाँहरूले चाहिँ ह्याम्पर गर्न खोज्नु भएको छ भन्ने किसिमको कुरा छ। यसमा तपाईँहरूको के छ?
अब यो परम्परादेखि चलिआएको होला, हुनसक्छ, किनभने यहाँ पहिला बस्ती थियो, यो चाहिँ एउटा खोला थियो, यहाँ जङ्गल थियो। उहाँहरूले भनेको कुरा त्यो जायज हुनसक्छ, तर अहिले परिवर्तन भएको बस्ती बसिसक्यो, घना बस्ती बसिसक्यो, होइन? एउटा यो सार्वजनिक जग्गा हो, त्यो कसैको उनीहरूको उसमा चाहिँ जलाउने भन्ने कहीँ छैन। त्यो सार्वजनिक जग्गालाई उनीहरूले चाहिँ हडपेर एउटा चाहिँ यो उनीहरूले आफ्नो एउटा जातिको चाहिँ एउटा पोल्ली जाल जस्ता बनाएको छ। अब अहिले यत्रो बस्ती बढिसकेपछि मान्छेमा परिवर्तन त हुनुपर्छ नि, मान्छे एउटा चेतनशील प्राणी हो, त्यही भएर न मान्छे त्यो परिवर्तन त मान्छेबाटै हुनुपर्छ। अब सधैँ परम्परादेखि गरेको भनेर अब पहिलाको घना जङ्गलको नै कुरा अहिले गरेर त हुँदैन नि, होइन? हाम्रो भनाइ चाहिँ पहिला गर्नुभयो त्यो कुरा ठिक छ। अब अहिले यो चाहिँ बस्ती भइसक्यो, यो त अब हट्नुपर्छ, परिवर्तन हुनुपर्छ। यो नजिकै पशुपति छ, त्यहाँ गर्नुपर्छ। त्यसको लागि बरु हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्ने विषयमा धेरैचोटि छलफल भयो, तर उहाँहरू आफ्नो जिद्दीमा छोड्नु।
जस्तो तपाईँहरू निरन्तरको छलफलपछि पनि यहाँ चाहिँ यो समस्या समाधान गर्न सफल हुनुभएको छैन। यसको निमित्त तपाईँहरू चाहिँ स्थानीय निकाय अथवा स्थानीय सरकार पनि बनाएको छ, त्यहाँ जाने अथवा त्यस्तो किसिमको समस्या समाधानका निमित्त कुनै किसिमको पहल थाल्नु भएको छ?
अब हामी स्थानीय निकायसँग धेरैचोटि चाहिँ यो विषयमा छलफल गरिसक्यौँ। अब स्थानीय निकायमा जो हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँकै समुदाय यहाँनिर जलाउँदै गर्नुभएको छ। अब उहाँहरूसँग कुरा गरेर कुनै कुनै हालतमा मिल्ने पक्ष नै हुँदैन। अब यहाँ उहाँहरूको लास लिएर आएको बेला हामीले यहाँ चाहिँ आन्दोलन गर्छौँ, अनि त्यतिखेर चाहिँ एउटा जलाउनु दिनुहोस्, अर्कोचोटि छलफल गरेर पुग्ने होला भनेर उहाँहरूले भन्नुहुन्छ सर्नु। अनि त्यो जब जलाएर गइसकेपछि फेरि अर्को ल्याउनुहुन्छ, यो क्रम चाहिँ जारी छ, निष्कर्ष केही निस्केको छैन।
तपाईँहरू चाहिँ यहाँ यो बिच बाटोमै लास जलाउँदा तपाईँहरूलाई यो समस्या परेको छ, ठिक छ। तर तपाईँहरूले पनि उहाँहरूको समस्यालाई समाधान गर्नका निमित्त तपाईँहरूको तर्फबाट के गर्न सक्नुहुन्छ जस्तो छ?
अब हामीले चाहिँ उहाँहरूको समस्या, उहाँहरूले गर्दा हामीलाई समस्या भएको छ, यसको लागि हामीले चाहिँ उहाँहरूलाई विकल्प दिएका छौँ। अब विकल्प कस्तो भने यो घना बस्तीबाट लास चाहिँ पशुपति नजिकै छ, पशुपतिमा जलाउँ, पशुपतिमा बरु उहाँहरूको लागि भिन्दै उहाँहरूको लागि मात्रै जलाउने बनाइदिन्छौँ, हामी बनाइदिन्छौँ त्यो। र यो ठाउँलाई चाहिँ उहाँहरूकै लागि हामीले मन्दिर बनाइदिनुपर्छ कि न के बनाइदिनुपर्छ, उहाँहरूकै नाम राखिदिएर हामी गर्छौँ भनेर हामीले उहाँहरूलाई कुरा राख्दा उहाँहरू
त्यसो भए उहाँहरूकै सम्झनामा स्मरणमा तपाईँहरूले यहाँ कुनै किसिमको संरचना अथवा मन्दिर त्यस्तो किसिमको बनाउन उहाँहरूले प्रस्ताव गर्नुभयो भने तपाईँ तयार हुनुहुन्छ?
हामी तयार छौँ।
यो त हामीले प्रस्ताव गरिरहेको छौँ उहाँहरूले भन्दा पनि, तर उहाँहरू त्यो सुन्ने पक्षमा हुनुहुन्न।
अन्तिममा चाहिँ तपाईँले चाहिँ यो समस्यालाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो लुम्बिनी तपाईँहरूको यो संचार माध्यम मार्फत अब मान्छे चाहिँ प्राणी हो। त्यो पृथ्वीमा चाहिँ अब यहाँ जङ्गल थियो, उहाँहरूले चलाउनु भयो, त्यसलाई हामी, तर अहिले अब हामीले चाहिँ नि उहाँहरूलाई एउटा चाहिँ यो बस्ती बसिसक्यो, साथीभाइ हो, मान्छे हो, एउटा परिवर्तन हुनुपर्छ। यो परिवर्तन तपाईँहरूमा आउनुपर्छ, हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूलाई यो जलाउनलाई चाहिँ जलाउने ठाउँको लागि हामी सहयोग गर्छौँ बनाउनलाई भनेर हामीले उहाँहरूलाई तपाईँहरूले यो मार्फत चाहिँ उहाँहरूको यो सन्देश पुगेर उहाँहरूले सकारात्मक रूपमा सोच दिनुभयो भने धेरै राम्रो हुन्थ्यो।
हस्, धन्यवाद। र यो गंगाहिटीको सार्वजनिक स्थलमा लास जलाएपछि यहाँका स्थानीयहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूसँग म केही कुरा सोध्छु।
यो चाहिँ नि सक्नुपर्छ। उहाँहरूले चाहिँ बुझेर जानेर ठाउँ बनाएर दाह संस्कार गर्नुपर्छ। अब कतिपय त्यहाँको चाहिँ कति असुविधा हुन्छ। त्यत्रो हुँदा जस्तो बिहान बेलुका बच्चाहरू के भएर बस्छ, बिहान बेलुका बच्चाहरू आउँदैन, खाना खाने बेला हुन्छ।
बस्न सक्ने स्थिति नै छैन। अब यो यहाँ क्यामेराले एउटा त्यहाँ छ, एउटा यहाँ छ होइन। अब मान्छेले आफ्नो छोरालाई त्यसको भित्र जान्छ, खाना जान्छ, घरभित्र खाना पकाइरहेको हुन्छ, सबै गर्छ। यहाँ यसरी त्यहाँ ल्याएर लुटपाट गर्ने, त्यो सुविधा बनाइदिएको मान्छे जलाउनु नलाग्नुहोस् भन्दाखेरि हामीलाई ठाउँमा होइन। अब यो ठाउँको ढुङ्गै यस्तो ठाउँको भूमि यो कहाँबाट आएको, यसलाई यहाँबाट निकाल्नुपर्छ, यहाँबाट निकालेर खेदाउनुपर्छ। कुनै कुरा होइन। यहाँ नारा दिँदै पनि आएर के गर्ने? हजुर चाहिँ घरमा अगाडि गएर कसैले त्यस्तो गरिदियो भने हजुरलाई सजिलो हुन्छ। मेरो विचार अब त्यो यहाँको पनि त हाम्रो समाजै हो, हाम्रो भित्रको मान्छे हो, तर उसले यहाँ ल्याएर लास जलाउनु मिल्छ त? अब उनीहरूको पुर्खाहरू, उनीहरूको पहिलेदेखि हामीले ल्याएको पुर्खा त अब परिवर्तन हुनु पऱ्यो नि। दुर्गन्ध मेरो घर त्यसैको माथिबाट छ। अब त्यहाँ मेरो घरमा भात खाना खाइसक्नु हुने, पकाइसक्नु हुने, त्यो परालको झुप्रा जाने, धुलो जाने, धुवाँ जाने, आँखा पाहुना जतिको असेर जान्छ।
भन्यो भने घर यहाँ किन बनाउन आएको
किन बनाए? चिन्ने बेला आँखा देखेपछि यहाँ मान्छे बनाउँछ भनेर भन्छ।
उनीहरूकै एरिया हो यो, किन बेचेको?
अब त्यसो बेच्ने बेला चाहिँ बेच्ने उनीहरू पैसाको लालचमा यति दाम आउँछ भनेर बेच्ने।
आफ्नो जग्गा सबै बेचे, यो सार्वजनिक जग्गामा चाहिँ
अब अहिले चाहिँ किन बनाएको घर भन्नु मिल्छ? त्यो मान्छेले त राक्षस मान्छेले मानवले त त्यसो भन्दैन भाइ। मानवले कहिल्यै मान्छेले कहिल्यै गलत देख्दैन। हामी सबै एउटै हौँ, एउटै जाति हौँ, एउटै भाषा हौँ, हामी सबै एउटै हौँ। एक अर्कालाई प्रेम गरेर समाजमा मिलेर बस्नुपर्छ। अर्कालाई गएर खुट्टा ताना तान गरेर कुरा काटा काट गरेर छाटा छा भन्नु कसैले कसैलाई नभन्नुहोस् है। म अहिलेसम्म भनेको पनि छुइनँ, किनभने हामी नमिले को मिल्ने? अहिले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? हामी मरिसके हाम्रो छोराछोरीले हाम्रो नाता नातिनीलाई चाहिँदैन। अनि हामीले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्छ त यहाँ? अनि कसरी बाँच्ने? म त यसको लागि भयङ्कर विरोध छु।
मेरो नाम बाबुराम मिश्र हो। यहाँ 2047 सालदेखि बस्दै आएको हो। म पहिलादेखि बसेको।
गंगाहिटीको यो सार्वजनिक स्थानमा बाटोमा लास जलाउने ठाउँमा हामी आउँदै गर्दा हामीले यो टोल सुधार समितिका अध्यक्ष रामेश्वर केसीलाई पनि भेटेका छौँ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। रामेश्वर, यहाँलाई स्वागत गरौँ। यहाँको समस्याको बारेमा के भन्नु?
सर्वप्रथम त लुम्बिनी भोइसको टिमलाई धन्यवाद। यो अनलाइन अहिले एउटा पपुलर भएको अवस्था छ। यसले चाहिँ एउटा समाजमा हरेक कुराहरू चाहिँ एउटा राम्रा सन्देशहरूमूलकका कामहरूलाई अगाडि बढोस्, मेरो शुभकामना पनि छ। यो चाहिँ यस्तो हो, यो एउटा चाहिँ यसलाई चाहिँ वास्तव भन्यो भने यो चाहिँ एउटा सरकारले चाहिँ एउटा सरकारले नै यसलाई चाहिँ निगरानी गरेर सरकारकै एउटा संयन्त्रले चाहिँ यसलाई चाहिँ एक ठाउँमा चाहिँ यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने हो। अब यहाँ स्थानीय यसमा बिचबिचमा धेरै समस्या भयो। अब यो चाहिँ आफू आफू बिचमै लडाइँ हुने वातावरण बन्यो, यो हुनु हुँदैन। मेरो चाहिँ भनाइ हो। यसले चाहिँ एउटा कुनै पनि बेला कुनै पनि किसिमको घटना घट्नु नयाँ दुर्घटना घटना हुने सचेत हुनु जरुरी छ। चाहिँ कस्तो भने अब उहाँहरूको पनि एउटा परम्परागत किसिमको यहाँ चाहिँ भन्ने कुरा हो। स्थानीय पनि भनाइ चाहिँ अब यहाँ चाहिँ यो समस्याको रूपमा एउटा बस्ती भइसकेको अवस्था भन्नुभयो, यसलाई चाहिँ कसरी चाहिँ एउटा समाधान हुन्छ, यसलाई चाहिँ समाधान गराउनुतर्फ चाहिँ यसलाई चाहिँ एउटा सरकारी तवरबाट चाहिँ एउटा सरकारी माध्यमबाट चाहिँ यसलाई हल गर्ने कोसिस गरियोस्, हल गरियोस् भन्ने मेरो चाहिँ चाहना छ।
जस्तो हाम्रो टिम यहाँ आइपुग्दा पुग्दै गर्दा तपाईँको चाहिँ यहाँ वरिपरि स्थानीयको भिडले हामीलाई पनि घेरिराख्नु भयो, तपाईँले देख्न सक्नुहुन्छ होइन, त्यस्तो किसिमको भिड छ। यहाँको समस्या ठुलो छ। यहाँ फेरि टोल सुधार समितिकै अध्यक्ष हुनुभएको नाताले चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्नेतिर पहल छ तपाईँको?
होइन, यसलाई त मैले भने बात नै हो, एउटा वातावरण यसको पटक पटक पनि भएको छ सम्पूर्ण यसमा चाहिँ एउटा यसमा कस्तो भने यसमा अलि बढी चाहिँ कस्तो भने यो चिजलाई चाहिँ एउटा विशेषज्ञ, यसका विशेषज्ञहरू यसमा वातावरण होस् या त पुरातत्वविदहरू होस्, चाहे यसका गुरुजीहरू होस्, यी सम्पूर्ण चाहिँ एउटा सम्पूर्ण चाहिँ व्यक्तित्वहरू बुझ्ने जान्ने व्यक्तित्वहरू पनि लागेर यसको एउटा समाधानको विषय के हुनसक्छ, द्वन्द्वमा नल्याइकन, साँच्चीकै द्वन्द्वमा लिएर आउने अवस्था सिर्जना हुने वातावरण, एउटा व्यक्ति व्यक्तिको रिसिनेको वातावरण नबनाइकन सुल्झाउन जरुरी हुन्छ। किनकि यो देशले हेर्नुपर्छ। यसको लागि हामी व्यक्ति व्यक्ति, मलाई कस्तो छ, मेरा सम्पूर्ण यहाँ आउने साथीहरू छन् जसले यहाँ लासको चाहिँ यो यहाँ जलाउनुहुन्छ, उहाँहरूको पनि एउटा, किनभने मसँग सबैसँग नजिक सम्बन्ध भएको हुनाले यसमा द्वन्द्वमा जानेतर्फ चाहिँ मेरो चाहिँ कुनै पनि किसिमको चाहिँ सहमति यसमा सहमति हुन पनि हुँदैन। यसमा साँच्चीकै एउटा सरकारी तौर यो चिज यो हुन्छ भनेर राज्यले चाहँदाखेरि हरेक कुरा हुन्छ। राज्यले मौन बस्यो, राज्य मौन बस्यो भने केही हुनेवाला छैन। यो मान्छे जति कराएर हुने त केही हुँदैन, समाधान त राज्यले गर्नुपर्छ। हरेक चिजहरू ठाउँ ठाउँका बस्तीहरू भए, अब हरेक चिजका ठाउँ ठाउँका कुराहरू नयाँ नयाँ किसिमले परिवर्तन भएको छ होइन, जहाँ विनाश त्यहाँ विकास पनि हुन्छ होइन। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ द्वन्द्व बिना, किनभने अब यस्ता चिजले चाहिँ ठाउँ ठाउँमा द्वन्द्व, ठाउँ ठाउँमा चाहिँ समस्या झगडाबाट चाहिँ वञ्चित होस् भन्ने मेरो चाहना छ।
रिपोर्टिङ गरिराख्दा हामीले यो बाटोमा अधिवक्ता नयनबहादुर थापालाई पनि भेटेका छौँ। यो चाहिँ विवाद सांस्कृतिक मात्रै नभइकन अन्य विवाद पनि भएको हुनाले यसलाई चाहिँ कानुनी ढङ्गले कसरी समाधान गर्न सकिन्छ र नेपालको संविधानले यो समस्यालाई चाहिँ कसरी उजागर गर्न सक्छ भन्ने विषयमा हामी उहाँसँग थोरै कुराकानी गर्छौँ।
यहाँ चाहिँ के देखियो भने सडकको बाटोमा, त्यसमा पनि यसको ठ्याक्कै उत्तरपट्टि हेर्छु त आसपासमा पाक्कै घरहरू देखिन्छ। यसले त्यसको शब्दावलीलाई जुन हामी घाट भनेर भन्छौँ, हेर्दा पनि त्यो हेर्दाखेरि साँच्चै नै अशोभनीय जस्तो देखिने, सुन्दा पनि त्यस्तो लाग्ने, अनौठो महसुस हुने, त्यस्तो चाहिँ यो वस्तुगत परिस्थितिले हेर्दाखेरि त्यस्तो खालको देखिन्छ यहाँ। र यसलाई चाहिँ के भन्दाखेरि यसमा अरू विवाद पनि मैले यही सडकमा हिँड्दा हिँड्दै बाटोमा लासहरू खोलेको विवादहरू भएको, दोहोरो झडपको परिस्थिति भएको पनि मैले देखेँ। तर यहाँ हेर्दाखेरि अहिलेको आधुनिक अवस्थामा यो चाहिँ शोभनीय त्यस्तो देखिँदैन। तथापि पनि एकतर्फका मानिसहरूले मेरो संस्कृति, मेरो परम्परा, मेरो संस्कार भन्नु स्वाभाविक छ, तर यसलाई चाहिँ तत्काल वस्तुस्थितिलाई हेर्नुपर्छ। यहाँ हेर्दाखेरि यहाँ खोलो पनि देखिँदैन, कुनै घाट हो जस्तो पनि देखिँदैन। यसको नजिकै, थोरै नजिकै अगाडि गयो भने लगभग 200 मिटर अगाडि खोला छ। त्यहाँ खोलामा त्यस्तो घाटहरू बनाएको पनि देखिँदैन, अहिलेसम्म देखिँदैन। त्यसो भएको हुनाले यो चाहिँ के भन्दाखेरि यसलाई स्थानीय निकायले अहिले त तपाईँको के छ भन्दाखेरि संविधानमा पानीघाट यिनको संरक्षण गर्नुपर्छ अथवा कानुनमा संरक्षण गर्नुपर्छ भनेर भनेको छ। त्यसको जिम्मेवारी चाहिँ स्थानीय निकायलाई, विशेष गरेर वडा अथवा यो क्षेत्रमा हेर्ने हो भने महानगरपालिकालाई जिम्मेवारी छ। पानीघाटको सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने दायित्व उसको हो र यस्ता विवादहरूको निरूपण गर्ने दायित्व पनि उसैको हो। तर अहिले के देखिन्छ भने यो पटक पटक विवाद भइराख्दा पनि अहिलेसम्म यहाँको विवाद समाधान भएको चाहिँ देखिँदैन। एकातिर अधिकारको कुरा गर्दाखेरि, स्वतन्त्रताको कुरा गर्दाखेरि जे मन लाग्छ त्यो गर्न पाउनुपर्छ भन्ने स्वतन्त्रता होइन। यसलाई समयसँगै यसलाई व्यवस्थापन गर्नुपर्छ र यसको कमजोरी चाहिँ कसको छ त भन्दाखेरि स्थानीय निकायको कमजोरी अहिलेसम्म मैले चाहिँ देखिरहेको छु। यसलाई व्यवस्थापन गर्न सकिन्छ र यसलाई नजिकै ठाउँमा, जस्तो भनौँ न यहाँको नजिकै तपाईँको 500 मिटरको हाराहारीमा पशुपति घाट छ, सबैलाई थाहा छ। त्यसैको अब यहाँ धोबी खोला छ, यसलाई पनि घाटको रूपमा प्रयोग गर्न सकिन्छ। चाह्यो भने स्थानीय निकायले त्यसकै आसपासमा जग्गा लिएर पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति भोट ब्याङ्कको हिसाबले राजनीति गर्ने चाहिँ प्रचलन त्यस्तो चाहिँ देखिएको। मेरो चाहिँ यसो गर्दाखेरि मैले निष्पक्ष भएर कुराकानी गर्दाखेरि यो पो बिग्रिएला कि भन्ने हिसाबले चाहिँ स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरू पनि त्यसरी आएको चाहिँ मैले थाहा पाएको छु। र यसलाई त्यसो गर्नु हुँदैन। हामीले यसो गऱ्यौँ भने के भन्दाखेरि हाम्रो अहिले आधुनिक रूपमा एउटा मानवीय सभ्यता जुन छ नि, त्यसलाई हामीले हेऱ्यौँ भने चाहिँ अलिकति अशोभनीय नै हुनसक्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँनिर यो चाहिँ जो मान्छेहरू लास जलाउन आउनुहुन्छ उहाँहरूको चाहिँ आफ्नो धार्मिक स्वतन्त्रतामाथिको हस्तक्षेप हो, सांस्कृतिक अतिक्रमण हो भन्नुहुन्छ। अनि यहाँका स्थानीयहरू चाहिँ हामीलाई पनि त स्वतन्त्रता चाहियो, हामी पनि सहज ढङ्गले बस्न पाउनु पऱ्यो, बाँच्न पाउनु पऱ्यो भन्ने कुरा छ। त्यसलाई चाहिँ ठ्याक्कै कानुनी ढङ्गले चाहिँ कसरी लिइन्छ?
होइन, यस्तो हो, यो स्वतन्त्रता भन्ने कुरा कस्तो भने स्वतन्त्रतालाई आफ्नो हितका लागि मात्रै व्याख्या गर्नु हुँदैन, त्यसलाई पनि विकल्प दिएर हेर्नुपर्छ। जस्तो यही ठाउँलाई अहिले यही सन्दर्भलाई लिएर हेर्दाखेरि यसको विकल्प छ कि छैन, अथवा यसलाई घाट भन्न सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा पहिलो कुरा हामीले हेर्नुपर्छ र यसलाई विकल्पको रूपमा पनि हेर्नुपर्छ। यसलाई घाट मान्ने हो भने यो बस्ती त हटाउनुपर्छ। यो बस्ती हटाउँदा र यहाँ वर्षमा बिरलै दुईटा तिनवटा लास आउने गरेको मैले थाहा पाएको छु, त्यहाँभन्दा बढी आउँदैनन्। र यो हिसाबले हेर्दाखेरि प्रवाहित जनसङ्ख्या, प्रवाहित जनसमुदाय कति हो त्यो प्रतिशतमा राखेर हेर्नुपर्छ। र यहाँ वर्षमा दुईटा लास तिनवटा लास आउँछन् भने यो वातावरण हेरौँ न, एकचोटि हामी वातावरण हेरौँ, यो नजिकै हस्पिटल छ, आसपासमा घरहरू छन् र यसलाई हेर्दाखेरि हामी यसलाई हटाउँदाखेरि यसलाई हटाउनु पर्यो भने त सरकारले क्षतिपूर्ति त दिनु पर्यो, यो सम्भव छ कि छैन यसरी तुलना गर्नु। तर दुई चारजना वर्षमा यो घाटको रूपमा प्रयोग जसले गरिराखेका छन्, जसले यसलाई संस्कार भनिराखेका छन्, जसले यसलाई संस्कृति भनिराखेका छन्, यो हाम्रो संस्कृतिमाथिको अतिक्रमण भनिराखेका छन्, तर उहाँहरूलाई त अर्को ठाउँमा रिप्लेस सट्टा भर्ना दिन सकिन्छ, गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। यसका लागि के हुनु पर्यो त भन्दा स्थानीय निकायको, नेपाल सरकारको ध्यान जानु पर्यो, उहाँहरूले तत्परता देखाउनु पर्यो। यो असम्भव भन्ने छैन। उहाँले यही ठाउँलाई अधिकारकै रूपमा हामीले पाउनुपर्छ भन्ने कुरा चाहिँ मैले देख्दिनँ। यो सुविधा चाहिँ पाउनुहुन्छ जस्तो उहाँलाई लाग्दैन, मलाई लाग्दैन है। कानुन रूपमा त्यसरी कुनै ठाउँमा सार्वजनिक ठाउँमा यो घाटै हो भनेर सबैलाई एउटा वातावरणलाई प्रदूषण बनाउने, एउटा वातावरण बिगार्ने, समाज त्यस्तो खालको चाहिँ क्रियाकलापलाई प्रोत्साहन दिन चाहिँ कानुनी रूपमा मिल्दैन। उहाँहरूको त्यस्तो कुरालाई चाहिँ राइटलाई चाहिँ मिल्दैन।